नमस्कार, स्टक आइडिया रिटर्नमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएँ। बिहान चाहिँ जिज्ञासा र प्रतिक्रियाहरू ल्याउन सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। मार्केटको अपडेटमा चाहिँ उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर हौसला बढाउनुहुन्छ भन्ने अपेक्षा रह्यो। आज त बजारमा उछाल आयो फेरि पनि है, बजारले लगातार जसो चाहिँ हामीलाई गेन दिइरहेको छ। श्रावण लागेपछि, श्रावणपछि हामीले एउटा राम्रो मुभ देख्छौँ बजारमा भन्ने अपेक्षा थियो। सबै नीतिगत कुराहरूले बजारलाई सपोर्ट गरेको अवस्थामा साउनपछि बजारमा जुन बढोत्तरी छ यो अपेक्षा अलरेडी थियो। सो त जोखिम जहिले पनि बजारमा रहन्छ, तर सम्भावनाको हिसाबले पोजिटिभ छ भनेर मैले मसान्तर अन्तिमतिर तपाईँहरूमा आज भिडियो मार्फत जोड्ने गरेको थिएँ। तर अब भने हामी योभन्दा अगाडिको रेसिस्टेन्स एरियाहरूतिर आइरहेका छौँ र एउटा कुरा के भनेको छु भन्दाखेरि 20 अर्बभन्दा माथिको भोल्युमसहित बजारले माथिल्लो यात्रालाई निरन्तरता दिन्छ भने ब्रेकआउटको सम्भावना पनि रहन्छ भन्ने कुरा छ। यो 3050तिर अब रेसिस्टेन्स छ। अब आगामी दिनमा कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा अन्तिममा निष्कर्षमा बोलाउँला। मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। 2.79% बजार बढेको छ, 80.97 अङ्कले बजार बढ्यो। 236वटा कम्पनीको मूल्य बढ्यो र जम्मा 14वटामा गिरावट रह्यो। यसबाट के बुझ्नुहोस् तपाईँले भने राम्रो बढेकाहरूमा प्रफिट बुकिङ पनि चल्छ है भन्ने कुरा चाहिँ यो 14वटा कम्पनीको मूल्य गिरावटले चाहिँ बताउँछ तपाईँलाई। परिवर्तन नहुने कम्पनीको सङ्ख्या छैन। गेनर्समा आज ट्रेड टावरमा सर्किट लेभलमा कारोबार, शिवममा सर्किट लागेको छ है, सानबीमा सर्किट जारी छ, युएसएलबीमा सर्किट छ, बिएसडिसीमा सर्किट छ। त्यसै गरी सोनामा 8% भन्दा बढी, आइएलबिएस, त्यसै गरी एमकेसिएल, एनआइसिएसिएल लघुवित्त र एसडब्लुएमएफ पनि 7% भन्दा बढीले बढेका छन्। सर्वोत्तम एसडब्लुबिबिएल, त्यसै गरी एचएलआई, आरएफपिएल, आरएसडिसी, एनएमएलबिबिएल, हाथवे, एसएमजेसी, जिबिएलबिएस र निफ्रा लगायतका कम्पनीमा पनि 6% भन्दा बढीको बढोत्तरी छ। आज हामी 5% सम्म बढ्ने कम्पनीको लिस्ट हेरौँ। यता जिसिएल, युएसएचइसी होइन, रुरु, त्यसै गरी एसएलबिएसएल, अप्पर हेवा खोला, सिटिजन लाइफ इन्सुरेन्स, एचडिएल र बिइडिसीसम्मका कम्पनीहरू 5% भन्दा बढीले बढेका छन्। KPCL, LICN, NRM, NLIC, SHL, SNLI, SPPL, SCLIC, JBBL र मुक्तिनाथसम्मका कम्पनीहरू 4% भन्दा बढीले बढे। एसकेबिबिएल, एमएसएलबी, त्यसै गरी एनएलजी, डिएलबिएस, एसआरएलआई, एसएमएफ, बिएस, एचआइडिसिएल, एलइसी, जिएमएफबिएस र सिबिबिएलसम्मका कम्पनीहरूमा पनि 4% भन्दा बढीको बढोत्तरी छ। 4% भन्दा बढीले बढ्नेमा एसियन लाइफ, प्रभु, एनयुबिएल, एएलबिएसएल, त्यसै गरी एमएलबिबिएल, भिएलबिएस, त्यसै गरी हजुरको एफएमडिबिएल, जेएसएलबिबी र एनडब्लुसिएलसम्मका कम्पनीहरू पनि 3% भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्टमा 3%ले घटेको छ डिबेन्चर, त्यसै गरी कम्पनीमा बिएनएल छ 2%ले घटेको, अनि जिआरडिबिएल र पिएमएचपिएलमा पनि 2% भन्दा बढीको गिरावट छ। टर्नओभरको आधारमा एनआरआइसी अगाडि देखियो, शिवम, एचआरएल, बिपिसिएल र एनजिपिएल छ। टप भोल्युमको आधारमा कुमारी ब्याङ्कको आएको छ, निफ्रा, एचआइडिसिएल, शिवमको पनि टप भोल्युम आयो, एनजिपिएल, त्यसै गरी अपी, एचआइडिसिएलको पी, अप्पर र प्रभु ब्याङ्कमा पनि टप भोल्युम देखिएको छ। HPC global IME, MNBBL, SHL, HRL, BPCL, SHPC, LEC, त्यसै गरी साहस र एमबिएलसम्मका कम्पनीमा टप भोल्युम नै छ, टप 20 भित्र परे। ट्रान्जेक्सनको आधारमा शिवम, एचआरएल, निफ्रा, सोना र एचआइडिसिएलमा टप ट्रान्जेक्सन देखिन्छ। 20 अर्ब 8 करोडभन्दा बढीको, 20 खर्ब 8 अर्बभन्दा बढीको चाहिँ कारोबार भएको छ। 1,77,101वटा टोटल ट्रान्जेक्सन भएका छन् भने 319वटा स्क्रिपको बजारमा आज कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्स वाइज कुरा गर्नुहुन्छ भने सबै इन्डेक्समा बढोत्तरी छ। सब इन्डेक्समा पनि कुनै पनि सब इन्डेक्समा गिरावट छैन। बजार ठाडो बढेको छ। पहिले तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ पुरै ठाडो बढेको थियो, गिरावट पनि ठाडै भएको थियो है। यसको मतलब अब यहाँबाट यो जुन हाइटमा बढ्यो त्यसरी त्यो हाइटमा त पुगेको छैन, यो रेसिस्टेन्स तोड्छ भने पनि ठाडै 3200 हिट गर्ने देखिन्छ। त्यसपछि गिरावट पनि अलिक सार्प हुनसक्छ है। त्यस कारणले आफ्नो पोर्टफोलियोलाई कसरी बचाउने भन्ने पनि तपाईँले ध्यान दिनुहोला। अब आज सर्वाधिक बढ्नेबाट इन्डेक्स वाइज विश्लेषण सुरु गरौँ। म्यानुफ्याक्चरको कुरा मैले तपाईँलाई के भनेको थिएँ भने फोर्थ क्वार्टर रिपोर्ट राम्रो आउँछ।
म्यानुफ्याक्चरमा र किन्ने बेला हो भनेर मैले तलको लेभलमा एकदमै तपाईँहरूलाई रिपिटेड तरिकाले भनेको थिएँ। शिवम सर्किट लागेको छ र राम्रै तरिकाको बढोत्तरी 718को यात्रामा शिवम देखिन्छ। सोना पनि पोजिटिभ छ। सर्वोत्तम त अब my dear company मैले भन्ने गर्थेँ, ब्रेकआउट दिएको छ, बधाई छ, 1000को टार्गेटतिर हिँडिसकेको छ। जिसिआइएल पनि अब कम बढेको देखियो है, जिसिआइएल चाहिँ अझै कम बढेको छ, भोलिको बाईको लागि यो सेक्टरमा यो बन्न सक्छ। एचडिएल पनि पछिल्लो समय बाई गर्न मिल्छ भनेको छु, यसले ब्रेकआउटको सम्भावना बढी छ, 1335 तिर छ, टार्गेट 1400 हुन्छ, त्यसपछि 1500 जतिको टार्गेट देला। अरू चाहिँ मैले खासै रिकमेन्ड गरेको छैन यो सेक्टरमा है। भनेपछि एचडिएल र शिवम अनि छन् त सबैमा सम्भावना रहन्छ स्टप सेट गरेर अझै पनि कम बढेको हेर्नुहुन्छ भने शिवम र जिसिआइएल देखिन्छ अनि एचडिएल पनि। लाइफ इन्सुरेन्स एचएलआई सर्वाधिक बढ्यो आज, 7%ले बढेको छ। एज अ होल लाइफ इन्सुरेन्सको 14,967मा रेसिस्टेन्स छ होइन, त्यो लेभल ब्रेक गर्छ भने एउटा नयाँ हाई बनाउला 17,000 जतिको, त्यो सम्भावना प्रबल देखिन्छ। किन भन्दाखेरि कम्पनीहरू त भर्खर बढ्न सुरु गरेका हुन्। एचएलआई 7%ले बढ्यो, सिटिजन 5%ले बढ्यो भने यता लाइफ इन्सुरेन्स 5, एनएलआइसी 5, एसएनएलआई 4%ले बढेको छ भने सूर्यज्योति लाइफ पनि 4%ले बढ्यो। धेरै जसो कम्पनीहरू मैले तल सपोर्टमा हुँदा इन्भेस्टमेन्टको लागि पनि एकदम मजाले बाई गर्न मिल्छ है भनेर एकदमै रिपिटेड तरिकाले तपाईँहरूमाझ पेस गरेको थिएँ लाइफ इन्सुरेन्सलाई। अब बिस्तारै माथि उक्लिँदैछन्, अझै पनि एकदम टु लेट भएको अवस्था चाहिँ होइन है। लाइफ इन्सुरेन्समा अझै पनि हामी जान मिल्छ मजाले, तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँले सेट गर्नुहोला, त्यही भन्न चाहेँ लाइफ इन्सुरेन्समा। माइक्रो फाइनेन्स चाहिँ एकदमै ठुलो उछाल आयो है, भोल्युम पनि ठुलो ठुलो आएको छ। अब रेसिस्टेन्स एरिया आयो, ब्रेक गर्छ कि गर्दैन हेरेर मात्रै थप बाईको लागि जानुहोला। राम्रो प्रफिट बनेकाहरूमा पार्सियली बुक गर्ने र भर्खर बढेकातिर सिफ्ट गर्ने प्लान गर्नुभयो भने चाहिँ तपाईँको लागि बेटर होला। त्यस्ता कम्पनीहरू सफिसियन्ट छन् है। जस्तो तपाईँ एनआइसी एसिया लघुवित्त आज मात्रै अलि राम्ररी बढ्यो है, खासै बढेकै छैन भने कतिपय लगातार बढेका पनि छन् नि त है, सिफ्ट गर्नु बेटर हुनसक्छ। एसडब्लुबिबिएल पनि बढेको थिएन, बल्ल आज बढेको छ, 964मा छ, जाने ठाउँ राम्रै छ, 1200सम्म मजाले पुग्ने ठाउँ पनि छ। यसरी कम बढेकाहरूतर्फ तपाईँ ध्यान दिनुहोस् भन्ने। आरएसटिसी अलि लगातार धेरै दिनदेखि बढिरहेछ है, पार्सियली भए पनि प्रफिट बुकिङतर्फ ध्यान दिनुहोस्। यसरी जानुभयो भने बेटर होला। माइक्रो फाइनेन्समा चाहिँ सेलेक्टिभ स्टकमा रोटेसनमा चल्नुहोस्। होटल पनि बेटर नै छ अहिलेसम्म, आत्तिनु परेन, स्टल बसी राख्नु होला। चन्द्रगिरी हिल्स नयाँ हाई बनाउने तर्खरमा छ, 1300। मैले तल हुँदाखेरि के भनेको थिएँ, 800तिर हुँदा भने ढिलो चाँडो यसको यात्रा 1300को हुन्छ है भन्ने कुरा थियो। त्यो यात्रातर्फ लाग्दै हो कि जस्तो छ। यद्यपि अब नयाँ बाई गर्नुभयो भने 1068को स्टप लस हुन्छ। टिआरएच पनि राम्रो सेटअपमा देखिन्छ है, यसपटक यसले 1076लाई ब्रेकआउट दिन्छ भने तपाईँले 1200 जतिको टार्गेट राख्न मिल्छ। ओएचएल not bad है, केडिएल अझै पनि केही जाला, 1200तिर केही प्रफिट बुकिङ आउन सक्छ, तर यहाँ केही राम्रै बाई भएको देखिरहेको छ। सिटीमा करेक्सन छ, प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ, अझै पनि थोरै करेक्सन भएर लगभग लगभग तपाईँको 920देखि अझै तल पनि आउला एकचोटि, कि भने चाहिँ त्यतातिरको सपोर्टमा, कि भने 960को ब्रेकआउटमा किन्ने प्रयास गर्नुहोला। त्यसपछि रह्यो अब होटलपछि अदर्समा, अदर्स पनि आज त राम्रै बढ्यो, ट्रेड टावरले पनि तानिरहेको छ। एमकेसिएल आज मुक्तिनाथ कृषि कम्पनी राम्रै बढेको छ, प्योर एनर्जी 5%ले बढ्यो, अब बढ्न सुरु गर्ने सम्भावना छ भनेको थिएँ मैले तपाईँहरूलाई। एनआरएम पनि बेटर भइरहेको छ, एनडब्लुसिएल कम बढेको छ, यद्यपि तल 836बाट त 950 पुगिसक्यो, अझै सम्भावना छ, ठाउँ छ भन्न खोजेको। एनआरआइसी चलि नै रहेको छ, भोलि केही प्रफिट बुकिङ आउन सक्छ भने एचआरएल मैले विशेष रिकमेन्ड गरे हो, 1058, 1100बाट केही प्रफिट बुकिङ आउला आइहाल्यो भने पनि। एनटिसी इन्भेस्टमेन्टको लागि बेटर ठाउँबाट अगाडि बढ्दा बढ्दै 996सम्म चाहिँ पुग्ने सम्भावना छ, त्यही हिसाबले प्लानिङ गर्नुभयो भने राम्रो हुन्छ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टरपछि हामी जान्छौँ नन लाइफमा पनि अझै पनि केही कम्पनीहरू बाँकी छन् बढ्न भनेको थिएँ। एनएलजी 1165को यात्रातिर फेरि दौडियो कि जस्तो देखिन्छ। आइजिआई पनि भर्खर बढ्न सुरु गरेको छ, 664सम्मको यात्रा हामीले अपेक्षा गर्न मिल्छ। सानीमा जिआइसी बढ्न बाँकी छ अझै। एनआइसिएल जो सपोर्टबाट पोजिटिभ रियाक्सन देखाउँदै माथि बढेका नन लाइफहरूलाई पनि फेरि पनि नजर लगाउनु भयो हुन्छ है, त्यस्तो आत्तिनुपर्ने अवस्थामा अझै पनि छैन।
एज अ होल मार्केटमा करेक्सन भयो भने बुकिङ चल्न सक्छ। डेभलपमेन्ट ब्याङ्क राम्रो बढेको थियो, आज केही प्रफिट बुकिङ चलेको छ कतिपय कम्पनीहरूमा। जिबिबिएल 477को रेसिस्टेन्सलाई तोड्न नसकेर थोरै रिजेक्सन भएको छ। सिन्धु पनि 3%ले बढ्यो। साइन अझै ठाउँ छ बढ्ने, यद्यपि 476मा रेसिस्टेन्स छ। इडिबिएल केही ठाउँ देखिन्छ अझै पनि। एसएडिबिएल रेसिस्टेन्समा छ, पार्सियली प्रफिट बुकिङमा ध्यान दिनुहोस्। बढ्न बाँकी जस्तो देखिएको छ एमएलबिएल र एमडिबी पनि है। एमडिबी पनि अझै माथि जाने ठाउँ छ, एमएलबिएल पनि छ। एलबिबिएलमा भोलिको दिनमा प्रफिट बुकिङ आउन सक्ने सम्भावना देखियो, आज पनि केही आएको छ। कामना सेवाले पनि थोरै करेक्सन दिएर यदि बाइचान्स 520तिर आयो भने थपिदिनु भए हुन्छ। विकास ब्याङ्कको कुरा त्यही नै भइहाल्यो। ब्याङ्किङ सेक्टरले ब्रेकआउटको तर्खरमा छ, भोल्युम लगातार राम्रो आइरहेको छ, यो लेभल ब्रेक गरेर नयाँ हाई बनाउन सक्छ ब्याङ्कले, त्यसकारण कम बढेकातिर जानुहोस् भनेको थिएँ। प्रभु ब्याङ्कलाई रिकमेन्ड पनि गरेको थिएँ, अब 250तिर लागेको प्रभु ब्याङ्क। कुमारी ब्याङ्क पनि 226मा छ, यसले ब्रेक गर्छ भने यो पनि 250-60तिर लाग्नेछ। सिटिजन ब्याङ्क लगायत जो कम बढेका थिए बिस्तारै फेरि जागेका छन्। ब्याङ्कमा पनि प्यानिक बन्नुपर्ने, स्टपलस गरिहाल्नुपर्ने, बेचेर भागिहाल्नुपर्ने अवस्था अहिलेसम्मलाई चाहिँ छैन भन्दा हुन्छ है। सकेसम्म लाभांश क्षमता भएकातर्फ ध्यान दिनुभयो भने तपाईँको लागि बढी हितकर होला भन्ने सुझाव पनि रहन्छ है त। अनि ब्याङ्कपछि हाम्रो रह्यो अर्को फाइनेन्सको कुरा। फाइनेन्स पनि खासै बढ्न सकेको छैन, तर उठ्छ है यो पनि। लगभग तपाईँको 2677को 77 तोडेको बेला नि, तोडेको दिन यो सेक्टर पनि उड्ने नै हो, सधैँ यसरी तल बसिरहन सक्दैन। अब फाइनेन्सले पनि राम्रो मुभ दिनेछ भेरी सुन है, त्यस कारणले पोजिसन बनाउँदै गर्नुहोस्, पोजिसन बनाउँदै नै गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो त है। अलि फन्डामेन्टलले सपोर्ट गरेको जस्तो एमपिएफएल, एसआइएफसी, एमएफआइएल, आइसिएफसी यो बेस्ट चार होला नि जस्तो लाग्छ। यता हाइड्रो पावर त अब लगालग बढिरहेछ, 3938को लेभलतिर जाँदैछ है। केही कम्पनीमा सर्किट लागेको छ भने केही कम्पनी, धेरै कम्पनीमा राम्रै पर्फर्मेन्स रह्यो। सो युएसएचइसी वाचलिस्टमा राखिदिएको थिएँ मैले हजुरलाई, 562तिर लाग्दैछ भोल्युमसहित। त्यसपछि पनि पुनः विचार गरौँला हेरेर। लामो समय नबढेको रुरु पनि पोजिटिभ बन्दैछ है। परेवा खोला लगायतका कम्पनीहरू, भिएलयुसिएल बढ्न बाँकी जस्तो एउटा कम्पनी, एक दुईवटा कम्पनी देखिएका छन्। अल्ट्रा लोमा अझै पनि बढ्न बाँकी एमसिएचएल, मैले भन्दा भन्दा पनि थाकिसकेँ, खासै बढेको चाहिँ छैन, तर सुनर अर लेटर एचिभमेन्ट पाउनुहुन्छ। अर्को चाहिँ यो तमोर आज चाहिँ सेटअप राम्रो बनाएर क्लोज गरेछ यो होइन, भोलिबाट राम्रै बढ्छ कि जस्तो लागेको छ। एउटा योलाई चाहिँ तपाईँले कम बढेको मध्येमा वाचलिस्टमा राख्नुहोस्। र तमोर चाहिँ फन्डामेन्टल पनि राम्रै हो है, फेरि इपिएस होइन, वितरण मुनाफा पनि पोजिटिभ भएको, 104 नेटवर्थ भएको, 2026मा अनलक डेट भएको, यसपटक 600देखि 640को टार्गेट राखेर बस्न मिल्ने कम्पनी हो है त। ट्रेडिङको कुरा गरौँ। ट्रेडिङमा बिबिसी र एसटिसी हो, एसटिसी ठिकै छ अहिलेसम्म, आत्तिनु पर्दैन। रेसिस्टेन्स वान सामना गरिरहेछ, ब्रेकआउट पछि नयाँ हाई बनाउँछ। यदि त्यो गर्न सकेन भने तपाईँले 5300सम्मको करेक्सन पाउनुहुन्छ, बरु पार्सियल्ली प्रफिट बुकिङतर्फ लाग्नुभयो हुन्छ। म्युचुअल फन्डमा रिकमेन्ड मेरो छैन, तर पोजिटिभ छ टेक्निकल्ली, 21.33सम्म पुग्न सक्ने सम्भावना बलियो बन्दै गएको अवस्था छ। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडिहालौँ। नेप्सेमा 81 अङ्कको उछाल, 20 अर्ब बढीको कारोबार। मङ्गलबार पनि नेप्से परिसूचक बढेर बन्द भएको छ। पछिल्ला 5 कारोबार दिनदेखि लगातार नेप्से बढिरहेको छ। आज नेप्से परिसूचक 80.97 अङ्क बढेर 2973.40 बिन्दुमा उक्लिएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 14.48 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स पनि 5.54 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.66 अङ्कले बढेको छ। नेप्से सूचकसँगै आज कारोबार रकम पनि बढेको छ। हिजो सोमबार 16 अर्ब 32 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 20 अर्ब 8 करोड, अघि मिस्टेक पढेँ कि है मैले, 20 अर्ब 8 करोड 53 लाख 67 हजार रुपियाँ बराबरको 4 करोड 35 लाख 81 हजार किता सेयर खरिद बिक्री भएको छ। 319 स्टकको 1,77,101 पटक कारोबार भएको देखिन्छ। यो समरीमै लगभग लगभग आइसकेका कुरा छन्, रिपिट नगरौँ होला। त्यसपछि अर्को जानकारी मैले जोडेँ बिचतालाबाट। नेप्से परिसूचक एक वर्ष पछिकै उच्च, 6 कारोबारमा 248 अङ्कको बढोत्तरी। साताको तेस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज परिसूचकमा उछाल नै आएको छ। नेप्से परिसूचक 2.79% अर्थात् 80.97 अङ्कले बढेर बन्द भएको छ। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, अहिले शेयर बजारमा चमक आउनुको मुख्य कारण राष्ट्र ब्याङ्कको मौद्रिक नीति हो। त्यस्तै ब्याङ्किङ सुधार आयोगले पुँजी बजारमा कुनै पनि प्रकारको क्याप नलगाउन दिएको सुझावका कारण समेत बजारमा पछिल्लो समय सुधार आइरहेको छ। उनले ब्याङ्कहरूको ब्याजदर घट्दा निराश बनेका निक्षेपकर्ताले समेत शेयर बजारमा लगानी गर्नु र ब्याङ्कहरूको लाभांश वितरण गर्ने क्षमता बढ्नु जस्ता कारणले पनि शेयर बजारमा सुधार आएको बताए। उनले हालको बढोत्तरीमा दिगोपन रहेको र बजारले सजिलै अल टाइम हाई ब्रेक गर्न सक्ने बताए। अर्का बजार जानकार सरोज भट्टराईले पनि गभर्नरले समयमै लगानी मैत्री मौद्रिक नीति ल्याउनु, नयाँ आर्थिक वर्ष लाग्नु र साना ठुला सबै खाले लगानीकर्ता बजार प्रवेश गरेका कारण बजार बढेको बताए। उनले साउन अवधिभर बजार बढ्ने र यो वर्षभित्र बजारले अल टाइम हाई ब्रेक गर्ने समेत विश्वास व्यक्त गरे। यद्यपि यो वर्ष दशैं लगायतका चाडपर्व छिट्टै रहेका कारण बजारमा उतार चढाव हुन सक्ने आकलन भट्टराईले गरे। दशैं ताका चाहिँ प्राय बजार घट्ने गर्छ, यो पनि सम्झाइहालेँ हजुरहरूलाई। तर त्योभन्दा अगाडि पनि बजारमा एउटा करेक्सन चाहिँ आउन सक्छ भन्ने चाहिँ मेरो आकलन छ। फेरि आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्दा बेचेको भन्दा बढी किनेको देखिन्छ। टप 10 ब्रोकरबाट एउटा, दुईवटा, 3, 4, 5, 6, 7वटा ब्रोकरले चाहिँ आज खरिदलाई प्राथमिकता दिएका छन् भने आक्रामक रूपमा बेच्नेमा 85, 11, 79, 4, 78, 54, 100, 53, 8 र 89 रहेको छ भने आक्रामक रूपमा खरिद गर्ने ब्रोकरमा 73, 97, 77, 69, 80, 101, 95, 56, 76 र 96 नम्बर ब्रोकर चाहिँ रहेको देखिन्छ। त्यसै गरी अब हामी भोल्युमको एनालाइसिस गर्नेतर्फ लागौँ है त। आज हेर्नुहोस् त, हाइड्रो पावरमा 6.18 अर्बको भोल्युम फेरि आइपुगेको छ है। फेरि लामो समयपछि हाइड्रोमा राम्रै भोल्युम आयो। त्यसपछि माइक्रो फाइनेन्स पनि भोल्युमको आधारमा निकै अगाडि छ। ब्याङ्किङ सेक्टर पनि 2.32 अर्बको भोल्युम छ। विकास ब्याङ्क, इन्भेस्टमेन्ट अनि त्यसपछि अदर्स अनि म्यानुफ्याक्चर पनि भोल्युमको आधारमा, लाइफ इन्सुरेन्स भोल्युमको आधारमा अगाडि देखिए। अब सेक्टर वाइज एक्चुली भोल्युम कुन कुनमा बढी आयो त्यो पनि हेरौँ। जस्तो तपाईँको म्यानुफ्याक्चर आज सर्वाधिक बढ्यो होइन, यसमा शिवमकै सर्वाधिक भोल्युम छ। पछिल्लो समय राम्रो भोल्युम आएको थियो। सोना दोस्रोमा, जेसिआल र एचडिएल सर्वोत्तम राम्रै भोल्युम छ। कम ओएमपिएलमा बाहेक अरूमा राम्रै भोल्युम आएको देखियो। यद्यपि शिवम र सोना अग्रपङ्क्तिमा देखिए भोल्युमको आधारमा। लाइफ इन्सुरेन्सको कुरा गर्दा आरएनएलआई 1 नम्बरमा छ, HLI, ILI, NLIC, CLI, SRLI, SNLI, SCLIC, LICL, LICN क्रमशः देखिए। अरूमा चाहिँ पिएमएलआई, एनएलआइसिएल यिनीहरूमा चाहिँ अलिक कम आएको छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, एफएमडिबिएलमा लगातार भोल्युम राम्रै छ। सिबिबिएल, आरएसटिसी, डिडिबिएल, मेरो अनि गएर यता एसकेबिबिएल, समता, एसडब्लुबिबिएल, एसएलबिबिएल, एनयुबिएल भोल्युम बढी आउने, एनएमएलबिबिएल, एनआइसिएल, बिएसएल, एनआइसिएसएलको वित्त पनि अगाडि देखियो। एनएमबिएमएफ यिनीहरूमा युएसएलबी लगायतका कम्पनीमा राम्रो भोल्युम आयो। होटलमा एसएचएल र चन्द्रागिरी नै छ बढी भोल्युम आउनेमा। अदर्समा एचआरएल नै छ सर्वाधिक भोल्युम, त्यसपछि एनआरआइसीमा देखिन्छ, एनआरएम, एनटिसी क्रमशः छन् है। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, निफ्रामा सर्वाधिक भोल्युम देखियो। एचआइडिसिएलको 1150, यता चाहिँ 12 हो, निफ्रामा देखियो सर्वाधिक भोल्युम है। त्यसपछि एचआइडिसिएल छ। त्यसपछि गएर हजुरको नेप्से भइहाल्यो। नन लाइफको कुरा गरौँ, एनएलजीमा छ, त्यसपछि सानीमा GIC, SICL, UIL, IGI, NIL, NICL, HEI, PRIN, SPIL क्रमशः सालीको, एनएमआइसी एकदम कम भोल्युम छ, एचसिआइपी र यिनीहरूमा चाहिँ एकदमै कम छ, बढीमा एनएलजी र एसजिआइसी देखिए। विकास ब्याङ्कको कुरा गरौँ, विकास ब्याङ्कमा नेरुडे मिरमे सरी मुक्तिनाथमा नै लगातार भोल्युम आइरहेको छ है। लगातार मुक्तिनाथमा राम्रो भोल्युम आएको छ। लामो समयसम्म इग्नोर भयो होइन, कसैले मस्त अकुमुलेसन गरेर उडाइरहेको जस्तो देखिन्छ। महालक्ष्मी विकास ब्याङ्क कम बढेको थियो, आज भोल्युम राम्रो आएको छ, अब केही बढ्न सक्छ राम्रै। जेबिबिएल पनि तलै थियो है, भोल्युम चाहिँ बढिरहेछ। साइन एलबिबिएलमा केही प्रफिट बुकिङ चल्न सक्ला। जिबिबिएल, एसएडिबिएल, केएसबिबिएल यिनीहरू चाहिँ भोल्युमको आधारमा अग्रपङ्क्तिमा देखिए। ब्याङ्कमा कुमारी ब्याङ्क आयो है भोल्युममा आज। ग्लोबल आइएमई, एलएसएल, नेपाल ब्याङ्क र एसबिएल। प्रभु ब्याङ्क पनि राम्रो भोल्युम आएको छ। सानीमा एमबिएल यिनै हुन् भोल्युम बढी आउनेमा है। फाइनेन्समा चाहिँ जेएफएल, एसएफसिएलमा भोल्युम बढी छ।
यद्यपि एकदमै ठुलो तात्विक अन्तर चाहिँ भोल्युममा छैन। जिएफसिएल, प्रफेल, आरएलएफएल, पिएफएल, एनएफएस, आइसिएफसी है। हाइड्रो पावरमा त धेरै कम्पनी छ है। एनजिपिएल, एएचपिसी, साहस, एकेपिएल, राधी, अपी, अप्पर होइन, एलइसी, एसएचसी, बिपिसिएल यिनीहरूमा भोल्युम राम्रो देखियो। ट्रेडिङ बिबिसी र एसटिसी छ, निसन्देह रूपमा चाहिँ एसटिसीमै भोल्युम छ। आज चाहिँ बिबिसीमा पनि हिजोको भन्दा बढेको छ। यो चाहिँ भोल्युम बढी आउने कम्पनीको विश्लेषण भइहाल्यो है। अब बजारमा आउने आइसकेका न्युजहरू पनि हामी सरसर्ती हेऱ्यौँ। अब आगामी दिनमा कस्तो खालको प्लानिङ गर्दा बेटर हुन्छ, कसरी हामी सुरक्षित हुन सक्छौँ भन्ने सन्दर्भमा थोरै आफ्नो धारणा तपाईँहरूमाझ पेस गर्छु है त। अनि डिसिजन भने हजुरले लिने हो, मैले चाहिँ मेरो धारणा मात्रै दिने हो। 2929को लेभलमा एउटा रेसिस्टेन्स थियो। मैले के भनेको थिएँ भने 20 अर्बभन्दा माथिको भोल्युमसहित त्यो लेभल तोड्छ भने अलिकति माथि अर्थात् पुरानो हाईसम्म चाहिँ कमसेकम जान्छ भनेको थिएँ। सो भोलिको दिन अब आज एकदम बुलिस माराबोजु छ क्यान्डल होइन, कहीँ पनि सेलरभन्दा पनि स्ट्रङली नै बायर्सहरू हाबी छन् र बिचमा रेसिस्टेन्स पनि छैन भनेपछि 3048को लेभल त योभन्दा अगाडि टप लगाएको ठाउँमा त सजिलै पुग्ने देखियो र यो लेभलमा पुगिसकेपछि पनि लगातार यो 20 अर्बभन्दा माथिको भोल्युम आउँछ भने ब्रेकआउट गर्छ र 3200 टच गर्नेछ है। वा 3200मा अब हामी सचेत हुने, एकदम प्यानिक सेल चाहिँ गरिहाल्नु परेन। कमसेकम एउटा सुझाव चाहिँ के रहन्छ हजुरहरूलाई भने कमसेकम सिङ्गल क्यान्डल सेल सिग्नल नआउँदासम्म नआत्तिनुहोस्। सिङ्गल क्यान्डल सेल सिग्नल, एउटा क्यान्डलले सेल नभन्दासम्म बरु केही पैसा सस्तोमै बेचौँला होइन। तपाईँले हिजो अस्ति आत्तिएर प्यानिक सेल गर्नुभएको थियो भने होइन, आज पछुतो बनाइसकेको छ बजारले। यसको मतलब फिटिकै नबेच्नुहोस् भनेको होइन होइन। कतिपय साथीहरूले पोर्टफोलियो खाली गरेको कुरा गर्नुभयो म्यासेज मार्फत, त्यो चाहिँ गर्नु हुँदैन। जहिले पनि बुल बजारमा जब बुलको स्टार्ट भइरहेको हुन्छ त्यति बेला चाहिँ धेरैसँग सेयर हुँदैन, बिग मनीले सबै सेयर किताहरू कुम्ल्याइसकेको हुन्छ। त्यो स्थिति चाहिँ कमसेकम तपाईँसँग हुनु भएन। पार्सियली प्रफिट बुक गर्ने, बरु धेरै बढेको बेचेर डर लाग्छ भने कम बढेकोतिर जाने होइन। जस्तै इक्जाम्पलको लागि हिजोसम्म त शिवम बढाएको थिएन नि त होइन, हिजोसम्म किन्नेहरूलाई त के थियो र, आजसम्म पनि सर्किट एक न लागेको हो, जाने ठाउँ त माथि नै देखिन्छ त यसको होइन। करेक्सन भयो भने पनि अब 10% लसको सम्भावना त रह्यो। त्यही पनि इभन ल जिसिआल नै कम बढाएको छ नि त तुलना गर्ने हो भने त होइन, जिसिआल नै कम बढाएको छ त, यो जाने ठाउँ त माथि नै छ, 557मा छ। भोलि किन्न बेटर अझै पनि छ त अरूसँग तुलना गर्दाखेरि त होइन। हाइड्रो पावरमै पनि यस्ता थुप्रै कम्पनी छन्। यो जिएलएच भन्ने कम्पनी हेर्नुहोस् त के गरिरहेको, कसरी साइडवेज बसेर चाहिँ कसैले यहाँ किताहरू जोडिरहेको देखिन्छ होइन। 294को ब्रेकआउट पछि तपाईँ सिधा 360मा हिट गरेको पाउनुहुन्छ, अहिले त मौका छ नि त होइन। अनि तमोर मैले अघि भनिहालेँ नि, तमोर पनि त कम बढेको छ। यस्तो कम्पनीमा सिफ्ट भए तपाईँ सुरक्षित त हुन्छ नि कमसेकम। अल्ट्रा लो क्यापमा पनि माथि माथि पुगेर बेचेर यस्तो यो एमसिएचएलतिर हेर्न सक्नुहुन्छ नि त, जबकि उस्तै उस्तै कम्पनीमा बिडिसी त माथि पुगिसक्यो कि यो नजाला त होइन। अनि अर्को चाहिँ तपाईँको डोल्टी पनि माथि गइसक्यो, 100 रुपियाँको डिफ्रेन्ट हुन थालिसक्यो भने एमसिएचएल नबढ्ने भन्ने त कुरै भएन होइन। त्यसरी कम्पनी चुज गर्नुभयो भने एएचएल पनि छ अलिक कम बढेको, ल हेर्नुहोस् तलै छ अझै अल्ट्रा लो क्यापमा स्टप लस राखेर जान मिल्ने। यसरी कम बढेकातर्फ तपाईँ जानुभयो भने चाहिँ तपाईँलाई बढी राहत होला। हामीले भिडियो मार्फत पनि केही यो वाच लिस्ट हो दिने तपाईँलाई, केही अहिले भनेकै कम्पनीहरूमा पनि केही वाच लिस्टकै रूपमा बुझ्न सक्नुभयो, तर फेरि पनि डिसिजन भने हजुरले आफै लिने हो। यति बेला बजारमा अनेक कुराहरू सुनिन्छ, कसैले यहाँ पुग्छ भन्छ, कसैले उहाँ पुग्छ भन्छ होइन। आफूसँग भएको कम्पनीको डिभिडेन्ड क्यापासिटी नहुँदा पनि 20% दिन्छ रे, यस्तो दिन्छ रे, उस्तो दिन्छ रे भन्ने कुराहरू बढी आउन सक्छ। तपाईँ विभिन्न यो यस्तै कसैले क्रिएट गरेका ग्रुपहरूमा हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको मैले सुरुवातमा फेस गरेको एउटा प्रब्लम तपाईँहरूमा सेयर गर्छु कि म एउटा ग्रुपमा एड भएँ होइन, यस्तै फ्रीवाला ग्रुपमा म जब बजारमा प्रवेश गरेको थिएँ कुनै बेला, यो आजभोलिको कुरा होइन, त्यति बेला चाहिँ म त्यो कम्पनी पनि सम्झिन्छु। एनएमबी ब्याङ्कले चाहिँ भर्खरै लाभांश घोषणा गरेको थियो, 8-10% कति थियो, त्यो बोनसको बुक क्लोज भयो अनि त्यसपछि मूल्य समायोजन भइसकेको थियो। यसको मूल्य चाहिँ 450 कि 550 यस्तै, ठ्याक्कै त मलाई याद भएन। त्यसपछि त्यहाँ एकजना लेडिज नाम गरेको है, फेक आइडी थियो, उहाँले चाहिँ एनएमबीले फेरि पनि 20% दिने रे भनेर लेखिदिनु भयो है।
अब म भर्खरै भर्खरै मार्केटमा आएको, ओ my God, अस्ति भर्खर 10% खाइयो, अझै 20% दिन्छ भने त किन नलिने भनेर मैले अरू अरू कम्पनी बेचेर पनि त्यो कम्पनी किनेँ। त्यसपछि लगातार त्यो कम्पनी घट्न थालेको, एकदमै राम्रै लस मैले खाएको हो। पछि कभर त भयो होइन। त्यस्तो फेक कुराहरू आउन सक्छ। वास्तवमा मसँग नलेज थिएन, एकपटक बोनस घोषणा गरेपछि त्यो आर्थिक वर्षमा फेरि पाइँदैन भन्ने चाहिँ मैले बुझ्न सकिनँ। त्यस्तो खालको कुराहरू बढी हुने गर्छ अब बजारमा है। यो यति पुग्छ रे, जस्तो कुनै कम्पनी एकदम लगातार बढिरहेछ अनि रेसिस्टेन्स सामना गर्दैछ, 500 कम्पनी 1000 पुग्यो अनि 1000 पुगिसकेपछि नै यसमा खेलाडी लागे रे भन्ने कुरा आउन सक्छ। तपाईँ कहाँबाट बढ्न सुरु गरिरहेछ हेर्नुहोस्, 500बाट 1000 पुग्यो, डबल भइसक्यो हो, अब चाहिँ तपाईँ त्यस्तोमा चाहिँ जाने होइन है। कम पर्सेन्टेज बढेकोमा कम रिस्क होला, कम कमाउनुहोस्, एक्सपिरियन्स लिनुहोस्। अब अनुभव हासिल गरिसक्नुभयो भने त तपाईँले फलानाले यसो भन्यो रे भनेर पछि लाग्नुपर्ने अवस्था नै रहँदैन होइन। त्यो स्थितिमा तपाईँ हुनुहुन्छ भने कमसेकम थोरै कम लोभ गरेर कम कमाउँछु तर जति कमाउँछु बचाउँछु भनेर चाहिँ लाग्नुभयो भने मार्केटबाट तपाईँले पीडा कम पाउनुहुन्छ। अहिले बजार बढिरहेछ, सब कुरा बिर्सिहाल्नुहुन्छ, तर भोलि फेरि घट्न थाल्यो भने चाहिँ चिल्लीबिल्ली सुरु हुन्छ होइन। त्यस कारणले पनि सबको कुरा सुन्ने, सबै कुराहरू पढ्ने हेर्ने, तर उसले भनेको कुरा जायज छ कि छैन त्यसको क्रस भेरिफिकेसन पनि सुरु गर्नुहोस्, धेरथोर अध्ययन पनि सुरु गर्नुहोस्, अनि मात्र अगाडि बढ्नुहोस् होइन। नत्र भने बजारले सधैँभरि यसरी दिँदैन। अहिले राम्रो बढिरहेको छ, खुसीको कुरा पनि हो होइन। लामो समयपछि हामीले बजारमा हरियाली देखिरहेका छौँ, तर त्यो भनिरहँदा फेरि कतिपय कम्पनी निकै माथि पुगिसक्यो नि त, प्रफिट बुकिङ चल्न सक्छ। बजार बढिरहने, तपाईँले किनिसके जस्तो कम्पनी एउटै लेभलमा बसिरहने, बढ्न नसक्ने र सम्भावना पनि नहुने कि होइन। तपाईँले किन्नुभयो बढेन, तलै छ बढेन, तर सम्भावना छ नि त। तपाईँ खुसी त हुन सक्नुहुन्छ कि आगामी सम्भावना छ, तर तपाईँ टुप्पोमा पुगेको कम्पनी किन्ने अनि त्यसपछि साइडवेज बस्ने, त्यसपछि डिस्ट्रिब्युसन हुने सम्भावना भएको कम्पनीमा फस्नुभयो भने त पीडा हुन्छ नि त। त्यस्तोमा चाहिँ तपाईँहरू सकेसम्म नपरेको राम्रो, नपर्नुहोस् भन्ने कामना पनि शुभेच्छा पनि व्यक्त गरेँ। बजार जति जति बढ्छ, बढ्दै गइरहेको छ, हामी त्यति त्यति रिस्कको नजिक पनि छौँ भन्ने कुरा पनि बुझ्नुहोला है। त्यस कारण अब किन्ने कम्पनीहरूमा एकदम टाइटली स्टप लस पनि राख्नुपर्ने हुन्छ। 3048मा एउटा रेसिस्टेन्स छ, त्यहाँबाट राम्रै प्रफिट बुकिङ सुरु भयो भने के गर्ने भन्ने पनि प्लान बनाउनुहोस्, त्यसलाई ब्रेकआउट गर्यो भने के गर्ने भन्ने पनि प्लान गराउनुहोस्। यस्तो भयो भने चाहिँ म यो गर्छु, ब्रेकआउट भयो भने चाहिँ म यसरी गर्छु, यदि त्यहाँबाट रिजेक्सन भयो भने चाहिँ म यो यो सेल गरेर आफूलाई सुरक्षित राख्छु भन्ने पूर्व योजनामा बस्नुभयो भने तपाईँले पीडा खेप्नु पर्दैन है। तपाईँले दुइटैतिरको सोचेर प्लानिङ अगाडि बढाउनु होला। यही शुभेच्छासहित बसाइबाट ओझेल परे। नमस्कार, शुभ समय।